र पहाडमा दिदी त हारिन हारिन, जीटीए पनि हारेको छ, अनित थापा पनि हारेको छ, रुदेन लेप्चा पनि हारेको छ, हेर्नुहोस्। र मोरल ग्राउन्डमा कुनै पनि नैतिक अधिकार अब तपाईमा छैन। नैतिक अधिकार तपाईले गुमाउनु भएको छ। जसरी ममता दिदीले हार स्वीकार गरिन्, अनित दाजु तपाई पनि स्वीकार गर्नुहोला। अब नैतिकता छैन, कुर्सी छोडे पनि हुन्छ। धेरैले मलाई भन्छन् जीटीए खारिज हुन्छ कि हुँदैन भनेर। जनताले 2026 को चुनावमा जीटीएलाई खारिज गरिदिइसकेको छ, हेर्नुहोस्। अब खालि औपचारिकता मात्रै बाँकी छ। अनि अहिले जीटीएको अवस्था भने त्यो लास जस्तो छ, मरेर त्यसको प्राण भनेपछि स्वाहा भइसक्यो। त्यो आत्मा नभएको, प्राण नभएको लास जस्तै आज जीटीएको अवस्था छ, हो कि होइन भन्नुहोस् त? र अब जीटीएको अडिट पनि हुन्छ, लेखाजोखा पनि हुन्छ। त्यो बाढ पीडितका लागि, त्यस क्षतिपूर्तिका लागि केन्द्र सरकारले डिजास्टर एकाउन्टका लागि जीटीएलाई 400 करोड रुपियाँ दिएको रहेछ। 400 करोड रुपियाँ कसैलाई पनि थाहा छैन, तर त्यो डिजास्टरका लागि आएको 400 करोड रुपियाँ चुनावभन्दा ठिक्क अगाडि आयो। त्यो 400 करोड रुपियाँ आज जीटीएदेखि गायब भएको छ। जनताले 1 रुपियाँ पनि पाएन, हेर्नुहोस् त। अब जसरी टीएमसीको गंगा सागरमा विसर्जन भयो, यस जीटीएको पनि विसर्जन चाँडै हुनेवाला छ। यो पनि तपाईँलाई म भन्न चाहन्छु। बिष्टले गरेको राजनीति बीजेपीको लागि होइन, भारतीय जनता पार्टीको लागि होइन। बिष्टले गरेको राजनीति भने गोर्खा जातिका लागि हो, 1.5 करोड गोर्खा समाजका लागि हो। दुनियाँ बिके पनि बिकोस्, तर गोर्खा कहिल्यै पनि बिक्दैन, यो खाँटी बिष्ट कहिल्यै पनि बिक्दैन, यो लेखेर राख्नु होला। अब पहाडमा भने भ्रष्टाचार समाप्त। अब कसैले पनि भ्रष्टाचार गर्न पाउँदैन। जसले भ्रष्टाचार गरेको छ, जनताको पैसा खाएको छ, सुद समेत फिर्ता गर्नुपर्छ। अब पहाडमा कटमनीको प्रथा शेष, कमिसन शेष। अब कमिसन पनि कति भन्दा 7% नेताले, 2% सरकारी अधिकारीले, बडा बाबुले 1%। आम्मामामा, अनि काम कहाँबाट हुन्थ्यो? र यो सबै खत्तम, गुन्डा ट्याक्स कलेक्सन खत्तम। अब काम पनि हेर्नुहोस्, आज 18 तारिक शहीद परिवारलाई भेटेर जाँदैछु। आज बेलुका 7 बजेदेखि मेरो स्थायी राजनीतिक समाधानको पनि काम सुरु हुन्छ। चुनावले गर्दा 2 महिना म पर्खेको थिएँ, भोलिदेखि त्यसको प्रमाण पनि तपाईँले देख्ने सक्नुहुनेछ। र जति पनि जीटीएका सम्पत्ति बेचेका छन् टुरिज्म डिपार्टमेन्टले, जीटीएका अधिकारीले, त्यसको पनि जाँच हुन्छ। पहाडको जनताको सम्पत्ति भने कुनै प्राइभेट व्यक्तिलाई, ठेकेदारलाई बेच्न पाइँदैन। हजार करोड रुपियाँको सम्पत्ति बेचेर खाएका छन्, त्यसको पनि जाँच अवश्य हुन्छ। पहाडमा शान्ति, चिन्ता नगर्नु, शान्ति नै शान्ति छ, झन् शान्ति हुन्छ। अस्ति अस्तिको शान्ति भनेको त शमशान घाटको जस्तै थियो, अबको शान्ति भनेको चाहिँ राम राज्यको शान्ति हुन्छ। धेरै धेरै धन्यवाद। तर लेखेर राख्नुहोस्, पहाडदेखि पनि एकजना मन्त्री भएको हुन्छ। र यहाँ मन्त्री पनि हुन्छन्, विधायक पनि छन्, सांसद पनि छन्। अब आउँदो दिनमा हेर्दै जानु, अब समाधान भएपछि के के हुन्छ हुन्छ। तर हामीहरू जे भए तापनि जनताले गर्दा छौँ, हामीहरूले जनताका लागि गरेको हुनुपर्छ। धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत, जय गोर्खा।